सिन्देबुङ फाटक चालक वेलफेयर एसोसिएसनद्वारा सडक मर्मतीसँगै सडकको सरसफाइ पनि गरिएको छ। सिन्देबुङ फाटक चालक वेलफेयर एसोसिएसनद्वारा सिन्देबुङ फाटकदेखि खवास गाउँसम्मको सडक मर्मतीसँगै सडक सरसफाइ गरिएको छ। यस विषयमा सभापति सुरज भुजेल र सचिव युसुफ खवासले विस्तृत जानकारी दिएका छन्।
आजको प्रोग्राम विषयमा हुन्छ, हामी चाहिँ यहाँ सिन्देबुङ फाटक ड्राइभर वेलफेयर एसोसिएसन, आज हामी मोटामोटी 40 जना जस्तो मेम्बरहरू छौँ। अनि आजको दिन हामीले एउटा वेलफेयर एसोसिएसन भएको नातामा है, हामीले चाहिँ आज यो सानो कार्यक्रम, यो हाम्रो रोड सरसफाइ गर्ने आज हामीले कार्यक्रम राखेको छौँ। किनकि हामीलाई सरकारले बाटो बनाइदिएको छ है, अनि यसको संरक्षण गर्ने काम, यसको जतन गर्ने काम हाम्रो, किनभने यो हामी एज अ ड्राइभर अनि मेम्बर अफ the society पनि है, हाम्रो यो कर्तव्य हुन्छ। हामीले चाहिँ आफ्नो यो हाम्रो प्रपर्टी हो है, गभर्मेन्टले हामीलाई बनाइदियो, तर यसको स्याहार सुसार गर्ने काम हाम्रो, किनभने यो बाटोको द्वारा हाम्रो रोजीरोटीहरू पाकिरहेको छ है, हाम्रो घरहरू चलिरहेको छ। यसै कारणले गर्दाखेरि हामीले यसलाई हामीले जति सक्दो जोगाउँ, स्याहार जतन गरौँ भन्ने हाम्रो उद्देश्य हो। र यसै कारण हामी मात्रै नभएर यो मेसेज म सबैलाई दिन चाहन्छु है, सबै एउटा समाजको नागरिकहरूले यस्तो कामहरू गर्नुपर्ने छ। किनभने हामी कति ठाउँ देख्छौँ, मान्छेहरूले आफ्नो घरबाट नालीहरू ल्याएर सडकको बिचमा फोहोर मैला गरिराखेको, भत्किरहेको त्यस्तो अवस्था देख्छौँ। यस कारण यस्तो नहोस् भनेर हामीले चाहिँ पहिल्यैबाट यो कामहरू गरिरहेको छौँ। अनि यो अर्को कुरो चाहिँ के पनि हो भनेदेखि यो बाटो चाहिँ सिङ्किङ एरिया छ है। हाम्रो कति ठाउँ बाटो बनिसक्दा भत्किहालेको अवस्था भइराखेको छ। अनि यो रिपेयरिङ कतिवटा अब झट्टै भइहाल्दैन है डिपार्टमेन्टबाट। यसै कारणले गर्दा हामी आफै त्यो कुरालाई, त्यो भत्किएको ठाउँहरू बनाउने, एजिङ सोलिङ गरेर कति हामीलाई पैसा रुपियाँहरू पनि यताउताबाट डोनेसन भएको छ। अनि गिटी बालुवाहरू ल्याएर नि हामी यो रिपेयर गरिरहेको छौँ। तपाईँहरूले सायद देख्नुभएको छ होला यहाँ मुनि है। अनि यति नै हो हाम्रो आजको कुरा चाहिँ।
फाटक ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट यो चाहिँ हामी एउटा वेलफेयर गरेको हौँ। यो रोडहरू अलिअलि यो बिग्रेको कारणले गर्दा, यो झोडीहरू आएको कारणले गर्दा चाहिँ हामीले आज संस्थाको तर्फबाट चाहिँ एउटा यो वेलफेयर हामीले गरेको छौँ। यो सिन्देबुङ फाटक ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट चाहिँ आज हामीले चाहिँ वेलफेयर काम गरिरहेको छौँ।